दर्शकवृन्द, भारतमा युवा आफ्नै सरकार विरुद्ध सडक ओर्लिएका छन्। भाजपा नेतृत्वको सरकार विरुद्ध भारतीय युवा सडक प्रदर्शनमा ओर्लिएका हुन्। श्रीलङ्का, बङ्गलादेश र नेपालमा भएका युवा प्रदर्शनको झल्को दिने गरी भइरहेको प्रदर्शनले भारतीय सत्ताको सकस्ता बढाएको छ। सडक ओर्लिएका युवा प्रदर्शनकारी को हुन् र उनीहरू के चाहन्छन् त्यो बुझ्न विगत केही महिनादेखि भारतीय राजनीतिमा उदाएको एक समूह सीजेपी बारे जान्नु आवश्यक छ। सीजेपी अर्थात् कक्रोच जनता पार्टी अहिले भारतमा आन्दोलन गरिरहेको यही पार्टीले हो। यो पार्टी निर्वाचन आयोगमा दर्ता भएको कुनै औपचारिक राजनैतिक दल होइन। भारतीय सत्तासँग असन्तुष्टहरू युवाहरूले गठन गरेको एक समूह हो। यही सीजेपीले अहिले भारतीय जनता पार्टी नेतृत्वको सरकारलाई हायल कायल बनाइरहेको छ। सीजेपीले पहिलो प्रदर्शन जुन 6 तारिकमा आयोजना गरेको थियो। त्यसपछि भारतका विभिन्न सहरहरूमा शान्तिपूर्ण प्रदर्शन भेलाको श्रृङ्खला चलिरह्यो। उनीहरूले प्रदर्शनको सुरुवातदेखि नै वर्तमान शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गरिरहेका छन्। शिक्षा मन्त्री प्रधानले आफ्नो जिम्मेवारी निर्वाह गर्न नसकेको उनीहरूको आरोप छ। निट परीक्षाको पेपर लिकमा उनीहरूले मन्त्रीलाई जिम्मेवार ठहराइरहेका छन्। निट पेपर लिकका कारण 21 विद्यार्थीले आत्महत्या गरेको उनीहरूको दावी छ। अहिले धेरै परीक्षाका पेपर लिक, परीक्षामा विलम्ब, प्राविधिक त्रुटिहरू देखिरहेका छन्, तर शिक्षा मन्त्री प्रधानबाट कुनै प्रणालीगत सुधार, कारवाही वा इच्छा शक्ति नदेखिएको उनीहरूको भनाइ छ, जसले शिक्षा मन्त्रीको असक्षमता देखिएको उनीहरूको दावी छ। त्यसै कारण उनीहरूले जुन 20 तारिकदेखि अनिश्चितकालीन धरना प्रदर्शन सुरु गरे, जसमा प्रख्यात शिक्षाविद तथा पर्यावरणविद सोनाम वाङचुक पनि उनीहरूको समर्थनमा देखिए। तर सरकारबाट कुनै प्रतिक्रिया नआएपछि वाङचुकले जुन 28 तारिकदेखि अनसन सुरु गरे। तर सरकारले युवा विद्यार्थीको कुरा सुन्नुको सट्टा उल्टो वाङचुकलाई नै पक्राउ गर्यो। पहिलेदेखिका मागसँगै वाङचुकको रिहाईको माग गर्दै अहिले विद्यार्थी प्रदर्शनमा ओर्लिएका हुन्। उनीहरूले अहिले मुख्य गरी तीनवटा माग गरिरहेका छन्। 1, भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, 2, सोनाम वाङचुकको रिहाई र 3, निट परीक्षामा भएको पेपर लिकको कारण आत्महत्या गरेका व्यक्तिको परिवारलाई 1 करोड भारतीय रुपैयाँ क्षतिपूर्ति। आफ्ना माग सम्बोधनका लागि उनीहरूले भारत सरकारका केन्द्रीय मन्त्री जेपी नड्डासँग भेटवार्ता पनि गरे। सीजेपी प्रवक्ता सौरभ दास र आशुतोष राङ्काले जेपी नड्डासँग भेट गरे पनि निकास निस्किएन। स्वयं नड्डाले पनि प्रदर्शनकारीसँग वार्ता भएको पुष्टि गर्दै धरना समाप्त गर्न अनुरोध गरेका थिए। साथै उनले प्रशासनलाई पनि स्थिति सामान्य राख्न आग्रह गरेका थिए। सरकारले अवस्थालाई सामान्यकरण गर्न खोजे पनि विपक्षी दल भने युवा प्रदर्शनकारीको पक्षमा उभिएका छन्। उनीहरूले प्रदर्शनकारीको समर्थन गर्दै सरकारलाई युवाको कुरा सुन्न आग्रह गरिरहेका छन्। विपक्षी दलका नेता राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई युवा विरोधी प्रधानमन्त्रीको रूपमा चित्रित गरेका छन्। असफल शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा समेत लिन नसकेको भन्दै उनले असन्तुष्टि पोखिरहेका छन्। 152 पेपर लिक, 7.5 करोड विद्यार्थी पीडित र एउटा दोषीलाई पनि सजाय नभएको भन्दै उनले युवालाई सजाय दिने काम भइरहेको बताएका हुन्। साथै उनले विद्यार्थी नेता विरुद्ध लाठी चार्ज गर्ने प्रहरी अधिकारीलाई पनि चेतावनी दिएका छन्। शान्तिपूर्ण विरोध नागरिकको मौलिक अधिकार भएको उनको भनाइ छ। भारतका निर्दोष विद्यार्थीहरूमाथि हमला गर्न आदेश दिने र आँखा चिम्लिएर त्यसको पालना गर्ने हरेक प्रहरी अधिकारी तथा सरकारी कर्मचारीले संविधानलाई नै मालिक मान्नुपर्ने उनको तर्क छ। साथै उनले सत्ता सधैँभरि नरहने भन्दै जसले अहिले बल प्रयोग गरिरहेका छन् त्यसको जवाफदेहिता खोजिने चेतावनी पनि दिइरहेका छन्। त्यस्तै दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले पनि प्रदर्शनकारी विद्यार्थीको समर्थन गरेका छन्। उनले विद्यार्थीको समर्थन गर्दै सरकारलाई युवाको कुरा सुन्न आग्रह गरिरहेका हुन्। जन्तर मन्तरमा देशका सम्पूर्ण युवाहरू लाखौंको संख्यामा जम्मा भएको भन्दै सरकारले उनीहरूको कुरा सुन्नुको सट्टा उनीहरूमाथि लाठी चार्ज गराइरहेको उनको भनाइ छ। यो ठिक नभएको भन्दै उनले सरकारलाई अपील गर्दै अहंकार छोडी उनीहरूको कुरा सुन्न आग्रह गरेका छन्। उता विद्यार्थी र सरकार बीच संवाद भए पनि निष्कर्ष निस्किसकेको छैन।
अहिले पनि विद्यार्थी सरकार विरुद्ध प्रदर्शनमा छन्। सोनाम वाङचुकको अनसन जारी छ, जसले गर्दा भारतमा पनि युवा विद्यार्थी प्रदर्शनमा उत्रिएसँगै के भारतमा पनि अब यो जेनजी विद्रोह दोहोरिने त होइन भन्ने आशंका थप बलियो बन्दै गएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये श्रीलङ्का, बङ्गलादेश, नेपालमा युवा प्रदर्शनको कारण सरकारहरू अपदस्थ भएको निकट विगत छ। यी तिनै देशमा त्यसबेलाका सरकार निकै नै बलियो देखिन्थे। श्रीलङ्कामा राजापाक्ष, बङ्गलादेशमा शेख हसिना र नेपालमा पनि कङ्ग्रेस एमालेको गठबन्धन सरकार सङ्ख्यामा त्यसबेला निकै बलिया नै थिए। तर आन्दोलनको बलमा ती सरकार अपदस्थ भए। अहिले भारतमा पनि युवा सडकमा ओर्लिएका छन्। उनीहरूको यो आन्दोलनको दशा र दिशा के हुन्छ त्यो सरकारी प्रतिक्रियामै निर्भर रहनेछ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।